बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियानको र्यालीको उपस्थितिमा तपाईँ रहनु भएको छ। के लाग्छ तपाईँलाई, यो बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा गर्न तपाईँको विचारमा अहिलेको अवस्थामा ठिक छ कि छैन?
हजुर नमस्ते, म लाख मान योन्जन। जुन यो अहिले यो बुद्ध शान्ति अभियान छ बुद्धको, यो साँच्चै भन्नुपर्दा झन्डै ढिलो पो भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यो कुरोले जुन किसिमको आज एक किसिमले हो, हामीले चाहिँ नि अहिले यो जागरणको सवालमा त्यति बृहत भेला गर्न सक्यौँ होला, सक्यौँ भयौँ होला, तर यसले चाहिँ यो जागरणले म एउटा तपाईँलाई प्रतिबद्धता पनि गर्न चाहन्छु। होला आज हामी केही कमी होला, तर यो कमी चाहिँ नठानु। यो चाहिँ हामी निरन्तर यसलाई चाहिँ हामी अब गाउँ गाउँमा गएर, सहर सहरमा गएर पनि बुद्ध जागरण जुन अभियान छ, यो अभियानको महत्त्व पनि हामीले बुझाउँदै र अहिले देशमा चाहिँ हरेक कुराहरूमा चाहिँ अहिले विभिन्न चाहिँ अब यो साँच्चै भन्नु पर्दाखेरि अब धर्मनिरपेक्ष अब चाहिँ कुनै पनि अब चाहिँ देशमा चाहिँ धर्मनिरपेक्ष यो कायम हुँदाखेरि पनि अहिले विभिन्न कुराहरू सुन्नमा आएको छ। राजा आऊ, हिन्दू बचाऊ, के के भन्ने आदि कुराहरू धेरै कुराहरू सुन्नमा आएको छ। म चाहिँ यसमा चाहिँ अलिकति के भन्न चाहन्छु भन्दाखेरि यो देशमा शान्तिको भूमि अब चाहिँ एउटा चाहिँ बुद्ध जन्मिएको स्थानलाई पनि आज बौद्ध धर्मको चाहिँ हामीहरू सारा आज विश्वमा चाहिँ चिनिएको एउटा पहिचान बोकेको यो धार्मिकले पनि अब यो बुद्ध धर्म जागरण चाहिँ यो आजको एकदम आवश्यकता मैले महसुस गरेर पनि मैले यो बुद्ध र्यालीमा चाहिँ म समावेश भएको छु। र यसरी म सम्पूर्ण मेरा चाहिँ वरपरका सबै चाहिँ धर्मावलम्बीहरूलाई पनि एकाग्र भएर आज हामीले तामाङहरू मात्रै नभएर बौद्ध र बुद्धिस्ट जम्मूहरूले र सम्पूर्ण साथीहरूलाई पनि एउटा एकबद्ध हुनलाई म आह्वान गर्दछु। म यसमा चाहिँ कटिबद्ध रहेर यो चाहिँ नि बौद्ध धर्म यो जुन जागरण छ यसलाई चाहिँ नि कायम रहन्जेलसम्म म यसलाई चाहिँ डटेर चाहिँ समाजको अगाडि चाहिँ नि लागि पर्नेछु। हस्, लसो।